नमस्ते, कक्षा 12 एनइबी क्लास 12 जसले चाहिँ एकाउन्टको प्रिपरेसन गर्नुभएको छ। यो एकाउन्टिङ फर डिबेन्चरमा यहाँहरूको बोर्ड इक्जाममा चाहिँ यहाँबाट 3 मार्क्स आउने गर्दछ, जुन चाहिँ क्वेसन नम्बर 13 को होइन 12 13को आइआईमा, 13को आइआईमा आउने गर्छ है। 3 मार्क्सको एकदम धेरै सजिलो छ। एकाउन्टिङ फर डिबेन्चर भनेको, डिबेन्चर भनेको के हो त? भनेको ऋण पत्र के, यो लोन दिने कामहरू चाहिँ ऋण पत्र सर्ट टर्म अथवा लङ टर्मको लागि चाहिँ ऋण लिनेले चाहिँ डिबेन्चर भनेर भनिन्छ। यही कुराहरूको हिसाब राख्नेलाई चाहिँ एकाउन्टिङ फर डिबेन्चर भनेर भनिन्छ। कोहीबाट मैले ऋण चाहिँ अर्को अर्गनाइजेसनबाट लिएँ भने, सर्ट टर्म ऋण लिएँ, जस्तै फर इक्जाम्पल मलाई चाहिँ 2 महिनाको भाडा तिर्नलाई पुगेन पैसा, मेरो गजबको अर्गनाइजेसनमा 2 महिनाको भाडा तिर्न पुगेन भने मैले एनडी गुरु अर्गनाइजेसनबाट 2 महिनाको लागि ऋण लिएँ भने त्यसको हिसाब किताब राख्ने चाहिँ एकाउन्टिङ फर डिबेन्चरको लागि हो। अब यसमा हामीले के गरिन्छ भन्दाखेरि पहिला फर्मेट भन्दा पनि फर्मेट बरु पछि बनाउँ है, पहिला आइडिया बुझौँ के हुन्छ त भन्दाखेरि क्वेसनमा आएको जस्तै इस्यु भनेर भनेको हुन्छ। इस्यु चाहिँ मैले यतिमा गरेको भन्ने कुराहरू हुन्छ है। जस्तै सुन, इस्यु एट कि त क्वेसनमा इस्यु पारमा आएको हुन्छ, कि त प्रिमियममा आएको हुन्छ, कि त डिस्काउन्टमा आएको हुन्छ। यो तिनटामा कुनै एउटा है। सुरुमा केमा आएको हुन्छ अरे, कि त पार, कि त प्रिमियम, कि त डिस्काउन्ट पर्सेन्टेज है। यहाँ 10% प्रिमियम, 10% डिस्काउन्ट भनेर समथिङ आएको हुनसक्छ है। इस्यु गर्दाखेरि, लोन इस्यु गर्दाखेरि के डिबेन्चर इस्यु गर्दाखेरि। अनि यही कुरा चाहिँ 2 नम्बरमा हेर्ने हो भने, 2 नम्बरमा हेर्ने हो भने रिडिम्सन एट क्वेसनले नै भनेको हुन्छ। अलिकति तल पढ्दै जाँदाखेरि रिडिम्सन एट कि त त्यो कुरा पार, कि त प्रिमियम, कि त डिस्काउन्टमा भनेको हुन्छ। यो तिनटामा कुनै एउटा भनेको हुन्छ। धेरै जस्तो बोर्ड इक्जाममा चाहिँ केमा भनेको हुन्छ भन्दाखेरि कि त धेरै जस्तो चाहिँ रिडिम्सन चाहिँ प्रिमियममा भनेको हुन्छ। रिडिम्सन चाहिँ केमा भनेको हुन्छ अरे, प्रिमियममा बनेको हुन्छ धेरै जस्तो। ल के हो रे, अब सुन है, सुन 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 न ए स्टुडेन्ट, सुन त। यो स्टुडेन्ट, यो भनेको म, यो भनेको तिमी है, यो भनेको तिमीहरू, तिमीहरू है, हरू है त, यहाँ त अलि हरू भनेपछि अलि धेरै भने तिमीहरू। मैले चाहिँ तिमीहरूबाट पैसा लिएँ, तिमीहरू कहाँतिरबाट छौ, कहाँ कहाँतिर छौ, मलाई पैसा चाहियो, ए स्टुडेन्ट मलाई पैसा देऊ न हौ, मलाई पुगेन भने तिमीहरूले पैसा हालिदियो, मलाई ब्याङ्कमा पैसा हालिदिन्छ कि ब्याङ्कमा पैसा हालिदिन्छ। सुन के हुन्छ भन्दाखेरि डिबेन्चर गर्दाखेरि इस्यु जेसुकै होस्, जेसुकै होस्, ठाउँको ठाउँ कण्ठ गर त, ब्याङ्क एकाउन्ट डेबिट, डिबेन्चर गर्दैछौँ, एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन छोडेर पाँचवटा लाइनमा चाहिँ टु पर्सेन्टेज डिबेन्चर लेख, ठाउँको ठाउँ पर्सेन्टेज डिबेन्चर एकाउन्ट क्रेडिट है, bank account debit to percentage debenture account, ठिक छ फर्स्टमा। सेकेन्डमा त्यही पर्सेन्टेज एकाउन्ट डेबिट लेख, पर्सेन्टेज डिबेन्चर कण्ठ गर्ने तरिका यहाँ तिमीहरूलाई कण्ठ गर्ने तरिका है, पर्सेन्टेज डिबेन्चर एकाउन्ट डेबिट, दुईटा लाइन छोड्नु, टु ब्याङ्क एकाउन्ट लेख्नु, ब्याङ्क एकाउन्ट लेख्नु। ल ल यो कुराहरू जर्नल इन्ट्रीमा गर्ने हो। ए स्टुडेन्ट तिमीहरूलाई जर्नल इन्ट्री आउँदैन, त्यत्रो पढ्दै गरेको आइहाल्छ, यी यस्तो गर्ने होइन। क्वेसन नम्बर 12 र 13 चाहिँ जर्नल बनाउनुपर्छ। क्वेसन नम्बर 12 र 13 चाहिँ जर्नल बनाउनुपर्छ। अहिले तिमीहरूले जर्नलमा गरेर पठाउँछौ कि date, particular, LF, debit, credit. यहाँ 1 नम्बर भनेको इस्यु एट डिस्काउन्ट अथवा प्रिमियम अथवा पार, 2 नम्बर भनेको चाहिँ redemption at par, premium, discount जेसुकै होस् आयो भने लेख्नु पर्यो bank to debenture, debenture to bank, डेबिटमा क्रेडिटमा। ल यति ठाउँको ठाउँ जेसुकै होस्, चाहे त्यो क्वेसन पारमा होस्, चाहे त्यो प्रिमियममा होस्, चाहे त्यो डिस्काउन्टमा होस्, चाहे त्यो पारमा होस्, चाहे त्यो प्रिमियममा होस्, चाहे त्यो डिस्काउन्टमा होस्, सुरुमा bank to debenture, debenture to bank, bank to debenture, debenture to bank. ल कण्ठ गरिहाल त। यति कण्ठ गर्नको लागि तिमीहरूको लागि 1 minute fast. Issue at par भए पनि, प्रिमियम भए पनि, डिस्काउन्ट भए पनि, bank account debit to debenture, redemption par, premium, discount जे भए पनि डिबेन्चर टु ब्याङ्क। जस्तो सुकै आए पनि यो दुईटा छोड्नै भएन, लेख्नै पर्यो, एनी how लेखौ।
फास्ट। 26सम्म है, 25 भयो, 26सम्म कण्ठ गरिसक्नु पऱ्यो, 26सम्म कण्ठ गरिसक्नु पऱ्यो। कण्ठ भयो, 26 भयो, एकैछिन भएकै छैन है, भएकै छैन, भएकै छैन है त, भएकै छैन। जेमा आयो भने bank to debenture, debenture to bank, bank to debenture, debenture to bank, bank to debenture, debenture to done भने लेखिहाल। ल 26, ल भयो, आयो। अब सुन मेरो स्टुडेन्ट, आइडिया सुन है। यदि यहाँ हेर उल्टैरहेछ है, यदि क्वेसनमा डिस्काउन्ट आयो भने नि, डिस्काउन्ट आयो भने सधैँ डेबिट राख्नु, यदि क्वेसनमा प्रिमियम आयो भने सधैँ क्रेडिटमा राख्नु। के रे, के भने डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। यो फर्स्ट गर्ने बेला, पहिलो यो इस्यु गर्ने बेला, इस्यु गर्ने बेला आइडिया सुन है, सुन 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 यता। अनि यो सेकेन्ड हाम्रो रिडिम्सन गर्ने बेलामा चाहिँ के त सर भन्दाखेरि यहाँ हेर न, हरेक कुरा उल्टिरहेछ के, उल्टो भइरहेछ, दुनियाँ पलट काया पलट भइरहेको छ। के भइरहेछ त? पैसा लिने बेलामा पो ब्याङ्कमा आयो, दिनु पर्यो क्रेडिट, मैले तिमीबाट लिएँ, ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट, अनि तिमीलाई दिनुपर्ने बाँकी छ, त्यही भएर क्रेडिट। अनि यो रिडिम्सन भनेको दिने बेलामा त तिमीले पाउँछौ, तिमी डेबिट, अनि मेरो पैसा जान्छ ब्याङ्कबाट, त्यही भएर ब्याङ्क क्रेडिट। उल्टे होइन, यहाँ डेबिट छ भने यता क्रेडिट, यहाँ क्रेडिट छ भने यता डेबिट भएपछि यता डिस्काउन्ट डेबिट, प्रिमियम क्रेडिट। तर यही कुरा तल जाँदाखेरि उल्टिन्छ क्या, ठ्याक्कै उल्टिन्छ। जस्तै डिस्काउन्ट तल आउँदाखेरि चाहिँ क्रेडिट हुन्छ, प्रिमियम चाहिँ तल चाहिँ के हुन्छ त, डेबिट हुन्छ। ठ्याक्कै उल्टिरहेछ, जमानै उल्टिरहेछ, माथि सुल्टी तल उल्टी, त्यसरी भन्नु पऱ्यो कि मेरो स्टोर के हो रे, माथि चाहिँ सुल्टी तल चाहिँ उल्टी है, उल्टी चाहिँ मिस्टेक होइन, यहाँ चाहिँ सुल्टी भने मतलब सुल्टो भन्नु खोजेको है, सुल्टो, यहाँ चाहिँ उल्टो, उल्टो, सबै कुरालाई उल्टो राखिदिने है, उल्टो। अब सुन्नु त, जस्तै फर इक्जाम्पलको लागि लिएर चाहिँ क्वेसन चाहिँ केमा आइदियो भन्दाखेरि यो bank to debenture, debenture to bank गर्नु भनेको दुवै कुराहरू पार पारमा के, 100मा इस्यु गरेको 100मै पाउनु भन्नेलाई पार भन्छ। क्वेसनले केही पनि भनेन भने त्यो पार हो है, पार हो है, ठिक छ। अब फर इक्जाम्पल क्वेसन चाहिँ यहाँ इस्यु चाहिँ डिस्काउन्टमा आयो अरे, 10% डिस्काउन्ट, जतिसुकै पर्सेन्ट डिस्काउन्ट होस् न होस् न, पैसाको कुरा त हामीलाई छँदैछ नि, पहिला फर्मेट कन्ट्रोल गर्नु पऱ्यो। डिस्काउन्टमा आइदियो अरे, डिस्काउन्ट के हो त, डेबिट, ठाउँको ठाउँ कन्ट्रोल गर, discount debit premium credit, discount debit premium credit, dis debit pre credit, dis debit pre credit. यही कुरा रिडिम्सनमा हुँदा चाहिँ डिस्काउन्ट क्रेडिट प्रिमियम डेबिट, यहाँ सुल्टो तल उल्टो ल्याममा। ल यतिको जानेपछि त बिर्सिँदैन नि, डिस्काउन्ट डेबिट प्रिमियम क्रेडिट एकैचोटि दिमागमा बस्ने गरी सुन है, फेरि के भन्दै थियो सर भन्ने नहोस्। डिस्काउन्ट चाहिँ डेबिट भन्दै थिएँ, प्रिमियम चाहिँ क्रेडिट भन्दै थिएँ। यदि क्वेसन चाहिँ पढ्दै जाँदाखेरि डिस्काउन्ट आएर के गर्नु त, डेबिट गर्नु पऱ्यो, पढ्दै जाँदाखेरि प्रिमियम आएर के गर्नु पर्छ, क्रेडिट। फर इक्जाम्पल जेसुकै आयो भने माथि चाहिँ मानौँ डिस्काउन्ट आयो, अब के गर्ने त भन्दाखेरि यहाँ हेर त, जे आए पनि हामीले बनाउनु पऱ्यो भनेको bank account debit to debenture लेख्नै पर्छ, डिबेन्चर टु ब्याङ्क लेख्नै पर्छ। अब डिस्काउन्ट आइसक्यो, डिस्काउन्ट चाहिँ डेबिट लेख्नु पऱ्यो। यी हेर त, issue on discount account debit. यी हेर है, यो कस्तो खालको केस हो, यो कस्तो खालको केस भन्दाखेरि यो केस भनेको अलमल्ल केस के, इस्यु एट डिस्काउन्टको केस, इस्यु एट डिस्काउन्टको केस। त्यतिखेर हामीले के गर्नु पर्यो, bank account debit, issue on discount account debit to debenture लेख्नु पर्यो। अनि यो केस चाहिँ के त, इस्यु एट पारको डिबेन्चर टु ब्याङ्क लेख्नु पर्यो। हेर त, डिस्काउन्ट आउँदा यहाँ डिस्काउन्ट थप्यो, यहाँ डिस्काउन्ट छैन, यहाँ केही पनि राखेन, ठिक छ, ठिक छ, ठिक है, ठिक है। अनि न्यारेसन के हो त सर? न्यारेसन यस्ता जाब सजिलो, बिङ इस्यु एट केमा डिस्काउन्ट भएको, पार भए पार लेख्नु, डिस्काउन्ट भए डिस्काउन्ट लेख्नु, प्रिमियम भए प्रिमियम लेख्ने कि सकि त हो होइन। यसको न्यारेसन के त सर भन्दाखेरि बिङ रिडिम्सन एट पार हो कि प्रिमियम हो कि डिस्काउन्ट हो, जुन चाहिँ हो त्यही लेख्नु पर्यो। रिडिम के अरे तपाईँको नेरेसन चाहिँ यहाँ अहिले डिस्काउन्ट लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ कहिलेकाहीँ डिस्काउन्ट आएको केसमा है, बुझ्दै जाऊ, बुझ्दै जाऊ, कण्ठ गऱ्यो भने भोलि हिसाब त केही छैन। यदि होइन जहिले एकैचोटि यहाँ डिस्काउन्ट र प्रिमियम एकैचोटि आउँदैन, कि त यो कि त यो कि त यो, यो आयो जे आए पनि ब्याङ्क टु डिभेन्चर त लेख्नै पर्यो। यो दुइटा आएन भने ब्याङ्क टु डिभेन्चर भन्ने थाहा पाउनु पर्यो। डिस्काउन्ट आयो भने थप्नु पर्यो डिस्काउन्ट। यदि होइन डिस्काउन्ट होइन कि प्रिमियम आयो, प्रिमियम हुँदाखेरि यो भएन, प्रिमियम आउँदाखेरि चाहिँ इस्यु अन डिस्काउन्ट हुँदैन, के हुन्छ? प्रिमियम चाहिँ पहिलोचोटिको प्रिमियम चाहिँ के हो त? क्रेडिट हो। क्रेडिट लेख्नु पर्यो। दुईटा लाइन छोडेर मैले यहाँ लेखिदिएँ to issue premium account debit कि ए टु भनिसकेपछि त एकाउन्ट मात्रै भयो, पुग्यो नि होइन। ल अहिलेको के को केस हो? इस्यु एट प्रिमियमको केस। इस्यु एट प्रिमियम हुँदा के गर्नु पर्दो रहेछ त मेरो स्टुडेन्टहरू? Bank account debit to issue and premium to percentage debenture लेख्नु पर्दो रहेछ। आखिरी जेसुकै भए पनि यो दुइटा त लेख्नै पर्दो रहेछ। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट, सकि त यो माथिको कुरा इस्युको कुरा सब पूर्ण सक्यो, सक्यो के? यस्तो सजिलो पनि थियो र। अब तिम्रो सरले भन्छ नि सजिलो होइन, गजबको त्यो सरसँग पो पढ्दैछौ त, सानोतिनो सरसँग पढ्दै हो।
सर। सर सुन्नु न।
मेरो स्टुडेन्टहरूलाई ए प्लस ल्याउनु टार्गेट बनाएको छु मैले। अब यसमा चाहिँ बिङ इस्यु एट प्रिमियम भन्नुपर्छ, डिस्काउन्ट होइन है। माथिको कुरा सक्यो। ल अब तलतिर जाउँ, प्रिमियमको केस पनि भयो, पारको केस पनि भयो। अब तलतिर जाउँ। तलतिर रिडिम्सन एट पार आयो भने डिबेन्चर टु ब्याङ्क, ठ्याक्क उल्टो। यदि डिस्काउन्ट आयो भने के त? डिस्काउन्ट आयो भने क्रेडिट, डिस्काउन्ट आयो भने के अरे? क्रेडिट। हेरौँ है, डिस्काउन्ट आयो भने credit, debenture account debit to bank लेख्नुभन्दा अगाडि टु रिडिम्सन डिस्काउन्ट लेख्नु पर्यो, रिडिम्सन डिस्काउन्ट लेख्नु पर्यो। किन लेखिरहेको छु रिडिम्सन डिस्काउन्ट? किनभने डिस्काउन्ट आयो यता त उल्टिरहेको छ क्रेडिट, यता पो डेबिट त, यहाँ ब्याङ्क यता क्रेडिट हुन्छ भने यहाँ डिस्काउन्ट यता क्रेडिट हुने भयो, डेबिटलाई क्रेडिट हुने भयो, सिम्पल। अब अर्को झन्दामा कुरा हेरौँ है त। रिडिम्सन नि 10% प्रिमियम भनेर प्रिमियममा आएर रिडिम्सन चाहिँ प्रिमियम हुने बेला मैले यसलाई मारी टिक लाउँछु, यसलाई आँखा पनि बनाउँछु, तिमीहरू नबिर्स है, तिमीहरूको राम्रो आँखा बनाउँछु। ए यता हेर न, ए यता हेर सबैजना, यता हेर, यो आँखा भयो है भने मतलब यसलाई हेरौँ। जब क्वेसन रिडिम्सन चाहिँ प्रिमियममा छ भने, जब क्वेसन फेरि हेर, जब क्वेसन रिडिम्सन चाहिँ प्रिमियममा छ भने, रिडिम्सन अन प्रिमियममा छ भने माथि दुई ठाउँमा इन्ट्री हुन्छ। के हुन्छ रे? माथि दुई ठाउँमा इन्ट्री हुन्छ। रिडिम्सन अन प्रिमियममा छ भने माथि दुई ठाउँमा इन्ट्री हुन्छ भने मतलब नम्बर वानमा दुई ठाउँमा इन्ट्री हुनुभयो, दुई ठाउँमा इन्ट्री, एउटा डेबिटमा एउटा क्रेडिटमा। यहाँ रिडिम्सन प्रिमियम भयो भने मात्रै नि, फेरि डिस्काउन्ट भयो भने बाल छैन, पार भयो भने बाल छैन। जब रिडिम्सन प्रिमियम आउँछ तब माथि दुई ठाउँमा इन्ट्री हुन्छ, एउटा डेबिट एउटा क्रेडिट। के भनेर इन्ट्री हुन्छ त भन्दाखेरि यो रिडिम्सन प्रिमियम भनेको के हो? सेकेन्डमा डेबिट हो नि त, प्रिमियम हुँदाखेरि डेबिट हो नि त। यी रिडिम्सन पहिला मैले यहाँ लेखिदिएँ है त, रिडिम्सन प्रिमियम एकाउन्ट डेबिट भनेर लेखिदिएँ ल, प्रिमियम एकाउन्ट डेबिट भनेर लेखिदिएँ, ठिक छ। डिस्काउन्ट भए भए क्रेडिट हुन्थ्यो, अब डिस्काउन्ट आएन प्रिमियम आउँछ भने डेबिट हुन्छ, ठिक छ। तर जब यहाँ रिडिम्सन प्रिमियम हुन्छ माथि दुई ठाउँमा जान्छ स्टुडेन्टहरू, के भनेर जान्छ त? एउटा डेबिटमा भनेको चाहिँ कण्ठ गर, loss on issue of debenture, loss on issue of debenture account भनेर जाँदो रहेछ डेबिटमा। हेरौँ है, यहाँ माथि अरू केही बाल थिएन, यो आए पनि यो गएको थिएन, यो आए पनि यो गएको थिएन। जब यो प्रिमियम आयो यो loss on issue of debenture गयो। हेर है, हेर्दै हेर्दै है, गेम खेलिरहेको छ यहाँ, गेम खेलिरहेको छ। किन माथि गयो भन्दाखेरि तल प्रिमियम आयो त्यही बेला गयो, नत्र किन जानु? क्रेडिटमा चाहिँ के भनेर जान्छ त? To redemption premium account क्रेडिटमा। ल दुई ठाउँमा जान्छ भनेको थिएँ, गयो त। एउटा डेबिटमा loss on issue of debenture, एउटा क्रेडिटमा रिडिम्सन प्रिमियम। यही रिडिम्सन प्रिमियम के रहेछ त आन्तरिक कुरा भन्दाखेरि जब नि रिडिम्सन चाहिँ प्रिमियममा आउँदाखेरि माथि पनि जाँदो रहेछ दुई ठाउँमा। यो दुईटा कहिले जान्छ, यो दुईटा किन जान्छ, कहिले जान्छ? जब यहाँ रिडिम्सन चाहिँ प्रिमियम भनेर सोधे कि यो दुईटा जान्छ, नत्र भने अरू सोध्यो भने जाँदैन, अरू सोध्यो भने जाँदैन। ताकि रिडिम्सन प्रिमियम भयो कि दुई ठाउँमा गयो। ल हेर त, क्वेसन चाहिँ यहाँ रिडिम्सन एट डिस्काउन्ट आइदियो भने त percentage debenture account debit to bank अनि यो रिडिम्सन डिस्काउन्ट भनेर लेखिसक्यो। तर रिडिम्सन प्रिमियम आयो भने प्रिमियम त सेकेन्डमा त डेबिट हो नि त, Percentage debenture account debit, redemption premium account debit, to bank त लेख्नै पऱ्यो। त्यतिखेर चाहिँ यो हुँदैन हो प्रिमियम हुने बेला। अनि यो प्रिमियमको कारणले गर्दाखेरि चाहिँ माथि दुई ठाउँमा जान्छ। डेबिटमा एउटा loss on issue of debenture भनेर जान्छ, क्रेडिटमा यही रिडिम्सन प्रिमियम भनेर जान्छ। अब यहाँ सुन के भयो त। अब यहाँ सुन, यदि क्वेसन चाहिँ मेरो स्टुडेन्टहरू एकचोटि ध्यान दिएर हेर ल। यदि क्वेसन चाहिँ इस्यु एट प्रिमियम भनिदियो, रिडिम्सन पनि प्रिमियमै भनिदियो भने इन्ट्री के हुन्छ हेर। Bank account debit to percentage debenture, percentage debenture to bank त हुने नै भयो, एनी how राख्नै पर्यो। Bank account debit to percentage debenture, percentage debenture to bank त लेख्नै पर्यो। अब यहाँ प्रिमियमको केस हो। यहाँ प्रिमियम भनेपछि यता त क्रेडिट हुने भयो, प्रिमियम त टु इस्यु प्रिमियम हुने भयो, यो इस्यु डिस्काउन्ट नहुने भयो, किनभने यो डिस्काउन्टमा होइन, यो हुँदैन, यो चाहिँ हुने भयो हो। यता नि प्रिमियम भनेपछि यता चाहिँ फेरि प्रिमियम के हो त? डेबिटमा हो। यहाँ चाहिँ रिडिम्सन प्रिमियम भनेर हुने भयो। अब यो यहाँ प्रिमियम आएपछि यहाँ फेरि loss on issue of debenture र रिडिम्सन प्रिमियम थप्ने भयो। यदि यहाँ डिस्काउन्ट आएको भए परेन, धेरै जस्तो यहाँ प्रिमियममै आउँछ, त्यही भएर मैले आँखा लेखिदिएको है त। ल यति तिमीहरूले चाहिँ भोलिको क्लासमा चाहिँ, भोलि चाहिँ म पैसाको कुराहरू खेलाउँछु, पैसा राख्ने कुराहरू। भोलिको क्लासमा चाहिँ म पैसा राख्ने कुराहरू खेलाउँछु। पैसा राख्नु पनि सजिलो छ। पहिला यसमा पैसा राख्ने, यसमा फर्स्टमा यसमा पैसा राख्ने, त्यसमा सेकेन्डमा यहाँ पैसा राख्ने, थर्डमा यहाँ पैसा राख्ने, फोर्थमा यहाँ पैसा राख्ने, फिफ्थमा यसमाहरू छ भने यिनीहरूमा राख्ने है। यो फिफ्थ भयो, यो कुनै एउटामा, सिक्समा यिनीहरूमा राख्ने है, कुनै सेभेनमा यसमा राख्ने पैसा। पहिला पैसा कहाँ राख्ने भन्ने कुरा हेर्नुपर्छ ल। त्यसरी भोलिको क्लासमा हामी पैसाको कुरा हेर्छौँ। आजको क्लासमा चाहिँ यति रहेको छ। ल अब तिमीहरूको क्वेरिजको पालो, तिमीहरूले केही सोध्नु छ भने सोध त मलाई।
सर।
हजुर।
यो फेरि रिडेम्सन प्रिमियम एकाउन्ट डेबिट यो थर्डहरू अनि यो माथिको loss on issue of debenture र रिडेम्सन प्रिमियम फेरि एकचोटि बुझाइदिनु न, मैले बुझिनँ।
सुन। जब चाहिँ हजुर।
सर सुन्नु न, मैले यो पारमा सोधेन हो यहाँ।
पारमा सोधेँ नि, उयो bank to debenture, debenture to bank सक्यो।
यो पार आयो भने चाहिँ केमा डेबिट क्रेडिटमा केमा जान्छ र?
केही पार भनेको नै हुँदैन कि, पार भन्ने नै हुँदैन। ए यो दुइटा आएन भने चाहिँ bank to debenture, debenture to bank यति मात्रै लेख्ने कि केही लेख्नु परेन। अहिले तिमीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि यदि क्वेसन इस्युमा प्रिमियम आउँदाखेरि प्रिमियम डेबिट कि क्रेडिट, डिस्काउन्ट आउँदाखेरि डिस्काउन्ट डेबिट कि क्रेडिट, रिडिम्सन प्रिमियम आउँदा डेबिट कि क्रेडिट, रिडिम्सन डिस्काउन्ट आउँदा डेबिट कि क्रेडिट। यदि रिडिम्सन प्रिमियम आउने हो भने दुई ठाउँमा जान्छ। कसरी जान्छ त भन्दाखेरि इस्युमा एउटा loss on issue of debenture, क्रेडिटमा to रिडिम्सन प्रिमियम, यति चाहिँ थाहा पाउनु पर्यो। अब उसले सोधेको क्वेसनको एन्सर हेर। यदि क्वेसन 2 नम्बरमा चाहिँ रिडिम्सन अन प्रिमियम भनेर क्वेसन आइदियो भने, जस्तै फर इक्जाम्पलको लागि हेर्ने हो भने यसरी आइदियो भने, क्वेसनै देखाउन है। यसरी आइदियो भने हेर त क्वेसन हेर त, इस्यु चाहिँ पारमा, तर यो क्वेसन रिडिम्सन चाहिँ प्रिमियममा यसरी आइदियो भने, जब रिडिम्सन प्रिमियम भनेको यो यहाँदेखिको कुरा 2 नम्बरको लागि, योहरू कुरा 1 नम्बरको लागि, यहाँदेखि कुरा 1 नम्बरको लागि, तर यहाँदेखि कुरा चाहिँ 2 नम्बरको लागि है। 2 नम्बरमा चाहिँ यसरी प्रिमियम आइदियो भने यो 1 नम्बरमा दुई ठाउँमा इस्यु के अरे इन्ट्री हुने भयो। एक ठाउँमा भनेको डेबिटमा loss on issue of debenture, loss on issue of debenture to redemption premium, त्यसरी। तर तल चाहिँ केही आइदिएन, प्रिमियम भनेर आइदिएन, मानौँ यसरी आइदियो, यहाँ त तल चाहिँ तिम्रो यसरी डिस्काउन्ट आइदियो, 2 नम्बरमा चाहिँ यसरी डिस्काउन्ट आइदियो भने त्यो माथिको लस अन इस्यु अफ डेभेन्चरहरू जाँदैन। यति ध्यान दिनु कि तल चाहिँ डिस्काउन्टको साटो प्रिमियम भयो भने मात्रै माथिको त्यो दुइटा जान्छ, यदि होइन भने जाँदैन। त्यति चाहिँ बुझ्नु पऱ्यो कि, त्यति मात्रै, केही छैन। यदि तल चाहिँ प्रिमियम भइदियो भने मात्रै यो लस र यो रिडिम्सन जाने भयो, यदि भएन भने नजाने भयो। त्यति कण्ठ गरे त सकिँदो भयो। बुझ्नुभयो?
सर।
Yes sir.
ल सम्पूर्ण स्टुडेन्टहरूले चाहिँ भोलिको कुरा क्लासमा म तिमीहरूलाई के सोध्छु एउटा एउटा भन्दाखेरि, ल स्टुडेन्ट तिमीहरूले चाहिँ मलाई चाहिँ यो एउटा इन्ट्री बनाएर देखाऊ नहेरिकन, इस्यु चाहिँ प्रिमियममा, ए इस्यु चाहिँ डिस्काउन्टमा अनि रिडिम्सन चाहिँ प्रिमियममा हुँदाखेरि इन्ट्री बनाऊ भन्दाखेरि तिमीहरूले के बनाउनु पऱ्यो? ब्याङ्क एकाउन्ट डेबिट लेख्नु पऱ्यो। डिस्काउन्ट भनेपछि इस्यु डेबिटमा हुनु पऱ्यो। अनि त्यसपछि यहाँ प्रिमियम हुने साथै लस र यो पनि जाने भयो, यो नजाने भयो, यो हुने भयो, यसमा चाहिँ यो हुने भयो, यो हुने भयो, यो नजाने भयो, यो हुने भयो। ओ, यसरी चाहिँ तिमीहरूले बनाउनु पऱ्यो है। यदि मैले कसैलाई चाहिँ डिस्काउन्टमा दिन्छु, तल प्रिमियममा दिन्छु, कसैलाई प्रिमियममा दिन्छु, तल डिस्काउन्टमा दिन्छु, यस्तो होस् कि तिमीहरूको चाहिँ par par discount discount premium premium, यहाँबाट जताबाट पारदेखि एक नम्बरमा पार आएर दुई नम्बरमा पार पार आए पनि गर्न सक्नु पऱ्यो, पार डिस्काउन्ट पार प्रिमियम आए पनि सक्नु पऱ्यो, discount par discount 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 premium आए पनि सक्नु पऱ्यो, premium par premium discount premium premium आए पनि बनाउनु चाहिँ सक्नु पऱ्यो। यति सम्पूर्ण कुराहरू चाहिँ बनाउनु सक्नु पऱ्यो है त। ल, आजको लागि यति नै गरौँ। म तिमीहरूलाई क्लास कस्तो भयो भनेर सोध्छु। नन पेड ग्रुपमा तिमीहरूलाई मन लागेको ठिक लागेको छैन, राम्रो छ, अरूलाई पनि जोइन गर्नलाई सजेस्ट गरिदिनु चाहिँ नभुल्नु होला है। सबै स्टुडेन्टले नन पेड ग्रुपमा चाहिँ सजेस्ट गर्नु होला है त। है, त्यति गरिदिनु न। मैले यति धेरै चिच्याएको छु, आज गाउँबाट आएर थकित भएर पढाउनु सुरु गरिहालेको मेरो स्टुडेन्ट, त्यति चाहिँ तिमीहरूले गरिदिनु पऱ्यो है त। हस्।
सर।
सबैले है, सबैले माया लाग्छ भने, अब लाग्दैन भने त के छ जिन्दगी?
सर, सुन्नु न।
अब टाइम सक्यो, टाइम सक्यो है। क्लास आफै अफ हुन्छ कि।
कति हो र सर पढाउने? कति घन्टा हो र? एक घन्टा?
एक घन्टा होइन, एक घन्टा